अपराधीलाई दण्ड दे।
साथीहरू, ब्यानर भएको साथीहरूलाई बाटो छोडिदिनु होला। साथीहरू, ब्यानर भएको साथीहरूलाई बाटो छोडिदिनु होला।
नमस्ते, हामीसँग हुनुहुन्छ युवा नेत्री रन्जु दर्शना। तपाईँलाई यो कार्यक्रममा के कारणले, यो प्रदर्शनमा के कारणले डोरायो, के कुराले तपाईँलाई भित्रैदेखि झकझकाएर तपाईँ यहाँ प्रतिबद्धता जनाउन आइपुग्नु भएको छ?
खासमा आजकै पर्टिकुलर कार्यक्रम भन्ने हो भनेदेखि दुईवटा रिजन छ। एउटा चाहिँ कञ्चनपुरमा जुन निर्मला बहिनीको बलात्कार भयो, बलात्कारपछि हत्या भयो, त्यसको एकदमै फितलो प्रतिक्रिया दियो राज्यले। त्यो राज्यबाट एक्सपेक्टेसन थिएन। त्यहाँ एकजना 13-14 वर्षको बालकलाई नै गोली हान्यो र उसको मृत्यु पनि भयो। हरेक पालि राज्य गोली चलाएरै समाधान खोज्न तत्पर छ, गोली चलाएर समाधान आउँदैन भनेरै शान्ति प्रक्रिया भयो।
कन्टिन्यू।
म आज यहाँ आउनुको पछाडि दुईवटा कारण छ। एउटा बलात्कार विरुद्ध कडाभन्दा कडा सजाय हुनैपर्छ, त्यो के हो अझ डिस्कस गर्नुहोस्। 5-6 वर्ष 20-25 वर्ष जेलमा राखेर पनि हुँदैन। जेलमा राखिसकेर त्यो बलात्कारी फेरि फर्केर आउँदाखेरि ती पीडितलाई के महसुस हुन्छ, उनले सेफ महसुस गर्न सक्छन् कि सक्दैनन्, त्यो याद गर्नु पर्यो। कडाभन्दा कडा सजाय के हुन्छ त्यो हेर्नु पर्यो। म फाँसीको पक्षधर होइन, तर फाँसीभन्दा मुनि के कडाभन्दा कडा सजाय हुन्छ त्यो चाहिँ बलात्कारीले पाउनै पर्छ।
अनि यत्रो घटनामा राज्य चाहिँ किन मौन बसेको होला, किन मूक दर्शक बनेको होला जस्तो लाग्छ यहाँलाई?
नो आइडिया किन यस्तो फितलो प्रतिक्रिया आइरहेछ, किन उहाँहरूले काम गर्न तत्पर भइरहनु भएको छैन। यो भइरहेको हो भनेर हेबिचुएट पो भयो कि बानी बसाले पो हो कि, बानी बसाले हो भने बानी नबसाल्नु पर्यो। किनभने हरेक पालि जनसागर उत्रिरहेको छ। तपाईँले नेपाल पुलिसकै डाटा हेर्नुभयो भनेदेखि अघिल्लो वर्ष 1000 भन्दा बढीको बलात्कार भएको छ भनिएको छ, दिनमा 3 देखि 4 को बलात्कार भइरहेको छ भनिएको छ। अनि चुपचुप बसेर त त्यहाँ उहाँहरूको काम छैन, उहाँहरूलाई त हामीले बोल्न पठाएको, काम गर्न पठाएको होइन। बोल्दिनँ भनेदेखि तल सर्नुहोस्।
हस्, धन्यवाद।
Thank you sir.
Thank you.